प्रतिक्रियावादीहरूले षड्यन्त्रद्वारा अनेक खालका जालझेल गरेर आफ्नो शक्ति अगाडि देखाएका छन्। अब हामी जनताको बीचमा गएर फेरि एकचोटि जनयुद्धमा जस्तै जनताको तागत देखाउने बेला आयो। मैले त बाटो लागि नै सकेँ, म तपाईहरुलाई तपाईहरु साथ दिनुहुन्छ भनेर भन्न चाहन्छु। म बाटो लागि नै सकेँ। माओवादी कसैको बैशाखी टेक्दैन, माओवादी आफ्नै खुट्टामा उभिएर लड्छ। राज्यलाई झकझकाउनको लागि हाम्रो लडाईँ जारी नै छ। माओवादीलाई अपमानित गर्न खोज्ने सबै प्रवृत्तिका विरुद्ध हामी लडाईँ लड्छौँ भनेर अगाडि बढेको छु। हिजो संविधान सभामा जे कुराको रिजर्भेसन राखेका छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिद्वारा नयाँ सिस्टम कायम गर्ने हदसम्म जाने उद्देश्यका साथ म अगाडि बढेको छु। यसमा तपाईहरुको साथ सहयोग हुने विश्वाससहित एउटा नयाँ क्रान्ति, नयाँ प्रकृतिको, नयाँ रूपको क्रान्तिको नेतृत्व गर्ने जिम्मेवारी इतिहासले हामीलाई एकचोटि फेरि दिएको छ। त्यो जिम्मेवारी पुरा गर्ने सङ्कल्प गरौँ। भ्रष्टाचार विरोधी अभियानका रूपमा अनि सामाजिक न्याय, सबै खाले विभेदको अन्त्य गर्ने उद्घोषका रूपमा इतिहासलाई फर्केर हेर्दा र वर्तमानको पनि आकलन गर्दा एकचोटि फेरि हामी सबै माओवादी युद्धका सहभागीहरू या क्रान्तिकारी आन्दोलनका सहभागीहरू सबै एकताबद्ध हुनै पर्ने आवश्यकता पैदा भएको छ। तपाईहरुलाई म अपिल गर्न चाहन्छु, एउटा नयाँ क्रान्ति आवश्यक भएको छ। प्रतिक्रियावादीहरूका प्रतिगमनकारी हरकतहरूलाई परास्त गर्नको लागि संविधान उल्ट्याउने र प्रतिगमनतिर देशलाई लैजाने कोसिसका विरुद्ध हामी क्रान्तिकारीहरू प्रतिपक्षमा छौँ। हामी एक किसिमको विद्रोहमा फेरि छौँ। गणतन्त्रमा त अब यो देशलाई कसैले रोक्न सक्दैन। बुर्जुवाहरूले त्यो गणतन्त्रलाई आफ्नो हितमा प्रतिक्रियावादी दलालहरू, दलाल पुँजीपतिहरू, नोकरशाहहरू, बिचौलियाहरूको हितका निम्ति प्रयोग गर्नेछन् भने हामी क्रान्तिकारीहरूले त्यो गणतन्त्रलाई जनताको गणतन्त्र बनाउनेतिर फेरि एउटा लडाइँ लड्नु पर्नेछ भनेर त्यति बेला भनिएको थियो। म अगाडि बढी नै सकेँ। हिजो जस्तै मलाई विश्वास छ तपाईहरुले साथ दिनुहुनेछ। हामी सडकमा जनताको विशाल शक्ति ल्याएर प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्ने र हामीले यहाँ राजनैतिक स्थिरता र आर्थिक विकासको निम्ति, सामाजिक न्यायको निम्ति हामीले
र गणतन्त्रको योद्धा भएको कारणले भोलि कुनै प्रतिक्रियावादीहरूले जाल षड्यन्त्र गरेर अथवा प्रतिगामी शक्तिहरूले जाल षड्यन्त्र गरेर यसलाई उल्टाउन चाहन्छन्, प्राप्त उपलब्धिहरूलाई फेरि उल्टाउन चाहन्छन् भने समानुपातिक समावेशी र यो सङ्घीयतालाई फेरि कतै दायाँ बायाँ गराउन चाहन्छन् भने म फेरि रातो मान्छे भएर उभिन तयार छु। कि यदि गणतन्त्रमाथि कसैले कुठाराघात गर्छ, गणतन्त्रलाई कसैले उल्टाउन चाहन्छ, हाम्रो संविधानलाई कसैले उल्टाउन चाहन्छ, अर्थात् अहिलेको उपलब्धिले कसैले उल्टाउन चाहन्छ भने त्यसको लागि फेरि आगो बन्न तपाईँ हामी सबै तयार हौँ। यो हाम्रो गणतन्त्रलाई बचाउनुको लागि, यो नयाँ संविधानलाई बचाउनुको लागि म फेरि रातो मान्छे भएर उभिन तयार छु।
सम्पूर्ण तयारी पुरा नभए पनि एउटा भिजनका साथ, एउटा दृष्टिकोणका साथ आयोजित गर्नुभएको छ। सबैलाई एकैसाथ सम्मानित गर्न सम्भव हुँदैन थियो। तपाईहरुले एउटा विधि र प्रक्रिया मार्फत सम्मान प्रक्रिया अगाडि बढाउने जमर्को गर्नुभयो, त्यसको लागि म आयोजकहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रममा म 10 वर्षको महान जनयुद्धमा आफ्नो प्राण उत्सर्ग गर्ने तमाम शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। बेपत्ता योद्धा र घाइते योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र ती वीर वीराङ्गनाका सम्पूर्ण परिवारजनहरूप्रति म पार्टीको तर्फबाट, मेरो तर्फबाट पुनः सम्मान व्यक्त गर्न चाहन्छु। र हामी अहिले एउटा नयाँ परिस्थितिमा छौँ। यहाँ अघि कमरेडले राख्नुभयो, यो कार्यक्रम गर्नुपर्ने राज्यको तर्फबाट थियो, राज्यले गर्नुपर्ने कुरा हो यो। तर राज्यलाई झकझकाउनको लागि गणतन्त्र सेनानी कोषको आयोजना गरेर, सङ्गठन गरेर यो कार्यक्रम जो राखिएको छ यसको महत्त्व निकै ठुलो रहेको मैले महसुस गरेको छु। म आयोजकलाई यस अर्थमा पनि धन्यवाद दिन चाहन्छु। तपाईले म लगायत हिजोका कमान्डरहरू र एउटा निश्चित क्राइटेरियाभित्र त्याग र बलिदानको कृतिमान कायम गर्ने योद्धाहरूलाई सम्मानको सुरुवात गर्नुभएको छ, त्यसको लागि पनि म आयोजकलाई धन्यवाद भन्न चाहन्छु। मैले अहिले धेरै लामो व्याख्या गर्नु छैन, सम्भव पनि छैन। 10 वर्षको महान जनयुद्ध, जनमुक्ति सेनाको गठन, असाधारण वीरता बलिदानका तमाम कृतिमानहरू जो कायम भएका छन्, यो अभूतपूर्व छ, असाधारण छ। र नेपालको इतिहासमा मैले भन्ने गरेको छु, जनताको तहबाट, श्रमिकहरूको तहबाट, देशका सबै उत्पीडित वर्ग समुदायको तर्फबाट गरिएको यति ठुलो विद्रोह, यति व्यवस्थित विद्रोहको कुनै उदाहरण नेपालको इतिहासमा अर्को छैन। त्यसकारण हामी इतिहासमा एउटा गौरवशाली स्थान सुरक्षित गरि नै सकेका छौँ। यहाँ धेरै कुरा आयो, तर फेरि हाम्रो लडाइँ टुङ्गिएको छैन। म सम्पूर्ण कमरेडहरूलाई के भन्न चाहन्छु भने हाम्रो लडाइँ जारी नै छ। म तपाईहरू सबैको ध्यान यति बेला एक दुईटा कुरामा मात्रै विशेष रूपले केन्द्रित गर्न चाहन्छु। त्यो हो, हामी जति बेला जनयुद्धको उत्कर्षतिर जाँदै थियौँ, राज्यमा अहिले सरकारमा भएका प्रमुख भनिएका पार्टीहरू नै सरकारमा थिए, सत्तामा थिए र हामी क्रान्तिमा थियौँ, हामी विद्रोहमा थियौँ। हामी अर्को भाषामा भनियो भने उनीहरू सत्ता पक्ष थिए, हामी त्यसका विद्रोही पक्ष थियौँ, त्यसको विरोधी पक्ष थियौँ, प्रतिपक्ष थियौँ पनि भन्न सकिन्छ। अहिले घुम्दै फिर्दै परिस्थिति त्यही दिशातिर जाँदैछ। म तमाम कमान्डर कमरेडहरूलाई, डेपुटी कमान्डरदेखि अन्य तमाम स्तरका कमान्डर कमरेडहरूलाई विशेष रूपले ध्यान आकर्षित गर्न चाहन्छु। हामी फेरि एकचोटि प्रतिक्रियावादी र बुर्जुवाहरू सत्तामा छन्, हामी क्रान्तिकारीहरू प्रतिपक्षमा छौँ, हामी एक किसिमको विद्रोहमा फेरि छौँ र परिस्थिति नयाँ ढङ्गले हामीले उहिले आकलन गरे जस्तै गणतन्त्रमा त अब यो देशलाई कसैले रोक्न सक्दैन। जनमुक्ति सेनाले प्रदर्शन गरेको वीरता र बलिदानबाट जनतामा पैदा भएको नयाँ चेतनाका कारणले गणतन्त्र त हामी जान्छौँ, तर त्यो गणतन्त्र जनताकै गणतन्त्र हुन्छ या हुँदैन भन्ने कुराको फैसला फेरि पछि बुर्जुवाहरूले त्यो गणतन्त्रलाई आफ्नो हितमा प्रतिक्रियावादी दलालहरू, दलाल पुँजीपतिहरू, नोकरशाहहरू, बिचौलियाहरूको हितका निम्ति प्रयोग गर्नेछन् भने हामी क्रान्तिकारीहरूले त्यो गणतन्त्रलाई जनताको गणतन्त्र बनाउनेतिर फेरि एउटा लडाइँ लड्नु पर्नेछ भनेर त्यति बेला भनिएको थियो। मलाई लाग्छ तपाईँ कमान्डर कमरेडहरूलाई त्यो स्मरण पक्कै पनि छ। मैले आज इतिहासलाई फर्केर हेर्दा र वर्तमानको पनि आकलन गर्दा एकचोटि फेरि हामी सबै माओवादी युद्धका सहभागीहरू या क्रान्तिकारी आन्दोलनका सहभागीहरू सबै एकताबद्ध हुनै पर्ने आवश्यकता पैदा भएको छ। हामीले विभाजनको श्रृङ्खलालाई रोकेर एकताको नयाँ श्रृङ्खला सुरुवात गर्नु नै पर्नेछ। हामी त्यही गर्दैछौँ। मलाई अहिले तपाईँहरूको अगाडि उभिएर केही कुरा राख्दै गर्दा लडाइँ त चलिराखेकै थियो। मैले पहिलो प्रधानमन्त्रीको रूपमा जनयुद्धका तमाम महान शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्नुपर्छ भनेर निर्णय गर्दा त्यो निर्णय पुस्तिका हराइएको थियो। त्यो निर्णय पुस्तिका कहीँ न कहीँ लुकाइएको थियो। मैले तेस्रो पटक प्रधानमन्त्री हुँदा मात्रै त्यो माइनेट खोजेर अनि राज्यको तर्फबाट, क्याबिनेटको तर्फबाट जनयुद्धका तमाम शहीदहरूलाई पनि राष्ट्रिय शहीदको दर्जा दिने निर्णय गरियो र मलाई गर्व छ आज तपाईँहरूको अगाडि उभिएर यो कुराको घोषणा गर्दै गर्दा।
मलाई गर्व छ, जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस घोषणा गर्यो सरकारले। हाम्रै नेतृत्वको सरकारले जनयुद्धलाई अपमानित गर्ने, अवमूल्यन गर्नेहरूका विरुद्ध एउटा ठुलो निर्णयका रूपमा जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस र त्यो दिन राष्ट्रिय रूपमा बिदा दिने घोषणा गरिएको छ। त्यो क्याबिनेटबाट गरिएको छ, अहिले अदालतले त्यसलाई रोकेको छ। तपाईँ हामी सबैले हेक्का राख्नुपर्नेछ। त्यो दिवस राष्ट्रिय दिवसको रूपमा मनाउनको लागि हामीले जरुरी पर्दा फेरि एउटा नयाँ आन्दोलन, फेरि एउटा नयाँ अभियानमा हामी जानुपर्नेछ। मलाई गर्व छ, अहिले हामीले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने सन्दर्भमा 8-10 वर्षदेखि लट्किएका केही विषयहरूलाई टुङ्ग्याएका छौँ र सायद केही दिनभित्रै हामीले यसलाई टुङ्ग्याउने र यस्ता कार्यक्रम जो आज सरल सहयात्रीको अध्यक्षतामा गणतन्त्र सेनानी कोषले आयोजना गरे जस्ता कार्यक्रम राज्यले नै आयोजना गर्ने र सबै हाम्रा जनमुक्ति सेनाका योद्धाहरूलाई सम्मानित गर्ने, शहीदहरूलाई सम्मानित गर्ने, शहीद परिवारहरूलाई परिपूरण दिने व्यवस्था त्यसमा गरिएको छ, त्यो टुङ्गिएको छ। त्यसमा पनि यहाँहरू सबैलाई म विशेष रूपले आग्रह गर्न चाहन्छु, हामीले यसमा गर्व गर्न सक्दछौँ, हाम्रै नेतृत्वमा त्यो काम हुन सक्यो। अहिले एकचोटि फेरि हामी प्रतिपक्षमा धकेलिएका छौँ। कमरेडहरू, मैले अहिले लामो व्याख्या नगरिकन हामी प्रतिपक्षमा धकेलिनुलाई मैले नराम्रो कुरा होइन, क्रान्तिको निम्ति र हामी समाजवादको दिशामा अगाडि बढ्नको निम्ति त्यो एउटा सकारात्मक आधारको रूपमा मैले लिएको छु। म आज तपाईँ सबै कमान्डरहरू र सबै योद्धा कमान्डरहरू र आम नेपाली जनता जसले हामीलाई हिजो जनयुद्धमा साथ सहयोग गर्यो ती सबैलाई पनि म अपिल गर्न चाहन्छु। मैले जनयुद्धको एउटा सुप्रिम कमान्डरको हैसियतले, त्यसको पार्टीको अध्यक्षको हैसियतले मैले फेरि एकचोटि विद्रोह प्रतिनिधि सभाबाट सुरु गरि नै सकेँ। मैले प्रतिनिधि सभामा अपिल गर्दै गर्दा फेरि एउटा नयाँ आन्दोलन, फेरि एउटा नयाँ अभियान आवश्यक छ। मैले भनेको छु, प्रतिक्रियावादीहरूले षड्यन्त्रद्वारा अनेक खालका जालझेल गरेर आफ्नो शक्ति अगाडि देखाएका छन्। अब हामी जनताको बीचमा गएर फेरि एकचोटि जनयुद्धमा जस्तै जनताको तागत देखाउने बेला आयो र जनतालाई एकजुट गरेर अगाडि बढ्ने बेला आयो भनेको छु। मैले त्यसो भन्दा फेरि सशस्त्र सङ्घर्षमा जाने कुरा या फेरि भूमिगत जाने कुरा गरेको छैन। मैले भनेको छु जनतामा जाने, हाम्रा सबै क्रान्तिकारी योद्धाहरूलाई सङ्गठित गर्ने, सबै क्रान्तिकारी पार्टीहरूलाई एकताबद्ध गर्ने र ठुलो एउटा नयाँ जनक्रान्ति आवश्यक छ र त्यो क्रान्तिको सुरुवात हामीले गरेका छौँ। मलाई लाग्छ भ्रष्टाचार विरोधी अभियानका रूपमा अनि सामाजिक न्याय, सबै खाले विभेदको अन्त्य गर्ने उद्घोषका रूपमा र आर्थिक समृद्धिको उद्देश्यका लागि हामीले त्यो अभियान सुरु गरेका छौँ। म आज तपाईहरुलाई अपिल गर्न चाहन्छु, एउटा नयाँ क्रान्ति आवश्यक भएको छ। प्रतिक्रियावादीहरूका प्रतिगमनकारी हरकतहरूलाई परास्त गर्नको लागि जनताको बीचमा गएर एउटा नयाँ आन्दोलन सुरु गर्ने आवश्यकता इतिहासमा पैदा भएको छ। मलाई विश्वास छ, हिजो पनि संविधान उल्ट्याउने र प्रतिगमनतिर देशलाई लैजाने कोसिसका विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ, त्यसलाई परास्त गऱ्यौँ। अहिले प्रतिगमनतिर जाने र हामीले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त भएका उपलब्धिलाई कमजोर पार्ने या खोस्ने जो षड्यन्त्र भएको छ त्यसलाई परास्त गर्नको लागि हामी फेरि एकचोटि अगाडि जानु छ। मैले त बाटो लागि नै सकेँ, म तपाईहरुलाई तपाईहरु साथ दिनुहुन्छ भनेर भन्न चाहन्छु। म बाटो लागि नै सकेँ। मैले अब माओवादी कसैको बैशाखी टेक्दैन, माओवादी आफ्नै खुट्टामा उभिएर लड्छ र माओवादीलाई अपमानित गर्न खोज्ने सबै प्रवृत्तिका विरुद्ध हामी लडाइँ लड्छौँ भनेर अगाडि बढेको छु। र मलाई विश्वास छ, आज मेरो सबै कमान्डर कमरेडहरूले फेरि पनि म प्रति जो भरोसा र विश्वास व्यक्त गर्नुभएको छ, अनि यो गणतन्त्र सेनानी कोषको तर्फबाट पनि मलाई जो सम्मानित गरिएको छ त्यो मेरो सङ्कल्पलाई अझ बलियो पार्न तपाईहरुले मद्दत गर्नुभएको रूपमा बुझेको छु। म धन्यवाद भन्न चाहन्छु। म त अगाडि बढी नै सकेँ कमरेडहरू, मैले अहिले योभन्दा धेरै भन्दिनँ, म अगाडि बढी नै सकेँ। हिजो जस्तै मलाई विश्वास छ तपाईहरुले साथ दिनुहुनेछ। हामी सडकमा जनताको विशाल शक्ति ल्याएर प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्ने र हामीले यहाँ राजनीतिक स्थिरता र आर्थिक विकासको निम्ति, सामाजिक न्यायको निम्ति हामीले हिजो संविधान सभामा जे कुराको रिजर्भेसन राखेका छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिद्वारा नयाँ सिस्टम कायम गर्ने हदसम्म जाने उद्देश्यका साथ म अगाडि बढेको छु। यसमा तपाईहरुको साथ सहयोग हुने विश्वाससहित एउटा नयाँ क्रान्ति, नयाँ प्रकृतिको, नयाँ रूपको क्रान्तिको नेतृत्व गर्ने जिम्मेवारी इतिहासले हामीलाई एकचोटि फेरि दिएको छ। त्यो जिम्मेवारी पुरा गर्ने सङ्कल्प गरौँ। यही अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन।
कसैले मानोस् या नमानोस्, इतिहासले मानिसकेको छ र स्वर्णिम अक्षरमा लेखिसकेको छ। कसैले माओवादी आन्दोलनलाई अर्थात् माओवादी पार्टीलाई अर्थात् माओवादीको नेतृत्वलाई अर्थात् जनमुक्ति सेनालाई त्यति बेला जो मुख्य भूमिकामा थियो त्यो जनमुक्ति सेनालाई कसैले मानोस् नमानोस् एउटा इतिहास, स्वर्णिम इतिहास रचिसकेको छ। र कसैले सम्मान गरोस् नगरोस् अथवा भनोस् नभनोस्, यो देशमा गणतन्त्र आइ नै सक्यो र यो देशमा नयाँ संविधान बनि नै सक्यो र यो नयाँ संविधान र गणतन्त्र माओवादी आन्दोलनको जगमा मात्रै परिवर्तन सम्भव भएको हो, गणतन्त्र आउने सम्भव भएको भन्ने कुरा आज यो देशका जनताले मात्रै होइन, अन्तर्राष्ट्रिय जगतका सारा जनता र सारा मान्छेहरूले यो कुरा बुझिसकेको छ र इतिहास उनीहरूले संरक्षित गरिसकेका छन् र हेरिसकेका छन् भन्ने मलाई लाग्दछ। यस अर्थमा यो गणतन्त्रको नायकलाई सम्मान गर्ने कार्यक्रम जो राख्नुभयो अथवा यो एउटा संस्था निर्माण गर्नुभयो, यो संस्था निर्माण गर्ने जुन उद्देश्य, जो गणतन्त्रका योद्धाहरूलाई सम्मान गर्ने उद्देश्य राखेर जो बनाउनु भयो, म हृदयदेखि नै यो संस्थाका अध्यक्ष तथा यसका प्रमुख सल्लाहकार गणतन्त्रका नायक प्रचण्डज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र यो सायद यो राज्यले गर्ने काम हो जस्तो मलाई लाग्छ र यो राज्यले गणतन्त्रका योद्धाहरूलाई सम्मान गरिनु पर्थ्यो र गर्नुपर्छ। र गणतन्त्र तैपनि फेरि पूर्व प्रधानमन्त्री गणतन्त्रका नायकबाटै सल्लाहकार, उहाँको सल्लाहमा यो संस्था निर्माण गरिएको हुनाले हामीले धेरै कुरा गर्नु पनि छैन। खालि हामीले गणतन्त्रको रक्षा र यसका उपलब्धिहरूलाई, हामीले प्राप्त गरेका उपलब्धिहरूलाई कसरी रक्षा गर्न सक्छौँ र अगाडिको हाम्रो लक्ष्यलाई कसरी प्राप्त गर्न सक्छौँ भन्ने कुरासँग यसको महत्त्व रहन्छ जस्तो मलाई लाग्दछ। त्यसो भएको हुनाले हामीले गणतन्त्र त प्राप्त गऱ्यौँ, तर गणतन्त्रको जगमा हामीले फेरि अगाडि बढ्नु छ र एउटा समाजवाद निर्माण गर्नु छ। त्यो समाजवाद निर्माण गर्नको लागि हामी अझै एकताबद्ध, अझै गोलबन्द भएर हामीले विगतका शिक्षाहरूबाट हामीले शिक्षा लिँदै, हाम्रा कमी कमजोरीबाट शिक्षा लिँदै म शुभकामना व्यक्त गर्न चाहन्छु कि नेकपा माओवादी पार्टी अगाडि बढोस्, दृढतापूर्वक अगाडि बढोस् र टुटफुटका इतिहासहरूलाई फेरि जोड्दै नयाँ पार्टी निर्माण गर्दै एउटा समाजवादी अभियानको सुरुवात गरोस्। त्यो समाजवादी अभियानमा हामी सबै हिजो गणतन्त्रमा प्राप्ति गर्नको लागि हामी जो जति योद्धाहरू हामी लड्यौँ, आफ्नो ठाउँबाट, कोही सांस्कृतिक मोर्चाबाट लड्यौँ, कोही जनमुक्ति सेना भएर लड्यौँ, कोही के भएर लड्यौँ, कोही के भएर लड्यौँ। भोलिका दिन समाजवाद निर्माणको लागि पनि हामी सबैले आफ्नो ठाउँबाट दृढतापूर्वक आफ्नो भूमिका निर्वाह गरौँ र यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु कि हाम्रो विगतको इतिहासलाई नभुलेर हामी फेरि एउटा नयाँ अभियानमा, गणतन्त्रको अभियानमा अध्यक्ष प्रचण्डको नेतृत्वमा तपाईँ हामी सबै गोलबन्द भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ र यो गणतन्त्रको रक्षाको लागि अझ दृढतापूर्वक अगाडि बढ्न जरुरी छ। अघि सहयोद्धा कमरेड चक्रपाणिज्यूले पनि भन्नु पर्यो, भन्नुभयो कि यदि गणतन्त्रमाथि कसैले कुठाराघात गर्छ, गणतन्त्रलाई कसैले उल्टाउन चाहन्छ, हाम्रो संविधानलाई कसैले उल्टाउन चाहन्छ, अर्थात् अहिलेको उपलब्धिले कसैले उल्टाउन चाहन्छ भने त्यसको लागि फेरि आगो बन्न तपाईँ हामी सबै तयार हुनुपर्दछ। र जस्तोसुकै कठिनाइको बावजुद पनि हामी लड्न तयार हुनुपर्दछ। र म पनि के भन्न चाहन्छु भने म यो गणतन्त्रको एउटा योद्धा हुँ। आज म सम्मानित भएको छु। म यस अर्थमा धन्यवाद दिन चाहन्छु अध्यक्ष कमरेड प्रचण्डलाई र यो संस्थालाई धन्यवाद दिन चाहन्छु। र गणतन्त्रको योद्धा भएको कारणले भोलि कुनै प्रतिक्रियावादीहरूले जाल षड्यन्त्र गरेर अथवा प्रतिगामी शक्तिहरूले जाल षड्यन्त्र गरेर यसलाई उल्टाउन चाहन्छन्, प्राप्त उपलब्धिहरूलाई फेरि उल्टाउन चाहन्छन् भने समानुपातिक समावेशी र यो सङ्घीयतालाई फेरि कतै दायाँ बायाँ गराउन चाहन्छन् भने म फेरि रातो मान्छे भएर उभिन तयार छु। र विगतमा मैले जे जे गरेँ त्योभन्दा अर्को उचाइबाट मैले नेतृत्व गर्न सक्छु भन्ने मलाई अहिले पनि भित्रैदेखि मलाई पलाएर आउँछ र त्यो आँट र साहस मसँग छ। त्यसकारण तपाईँहरू सबै यो हाम्रो गणतन्त्रलाई बचाउनुको लागि, यो नयाँ संविधानलाई बचाउनुको लागि यो हाम्रो एउटा महान पार्टी नेकपा माओवादी र यसको नेतृत्वलाई एउटा सही दिशा गर्नको लागि र सही सुझाव दिनको लागि र सही ढङ्गले अगाडि बढ्नको लागि तपाईँहरू सबैको साथ र सहयोग आवश्यकता छ। र त्यो साथ सहयोग पायौँ भने मलाई लाग्छ हाम्रो नेतृत्वले, हाम्रो माओवादी पार्टीले अथवा यो गणतन्त्रको एउटा संवाहकले फेरि नयाँ क्रान्ति गर्न सक्छ भन्ने विश्वास मलाई छ। र हाम्रो समाजवादी यात्रा अगाडि छ। यो संविधानको जगमा टेकेर तपाईँ हामी पक्कै पनि अगाडि बढ्न सक्नेछौँ। र यहाँ उपस्थित सबै महानुभावहरूलाई म के शुभकामना दिन चाहन्छु भने हाम्रो अगाडिको यात्रा महान छ, त्यो सबैमा हामी सफल हौँ र समाजवादी यात्रामा हामी सफल हौँ भन्ने शुभकामना दिँदै मेरो भनाइ यत्तिकै यहीँ राख्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद। पूर्व उपराष्ट्रपति एवं